लीलाबहादुर तुम्बाहाम्फे तेह्रथुम जिल्लाको उहाँ इतिहासको विद्यार्थी मात्रै होइन, उहाँ आफै एउटा इतिहास बन्नुभएको छ। उहाँले अत्यन्तै लामो समय शिक्षण पेसामा बिताउनु भयो र उहाँ शिक्षण पेसामा चाहिँ एउटा यस्तो व्यक्तित्वको रूपमा चाहिँ दर्ज हुन सफल हुनुभयो। हेड सर भनेपछि तेह्रथुम जिल्लामा नै उहाँलाई नै बुझिन्थ्यो, हेड सरको नामले उहाँ चिनिनुहुन्थ्यो। उहाँले इतिहास विषयमै नै शिक्षण गर्नुभयो र उहाँ अहिले चाहिँ आफैमा एउटा इतिहास बन्नुभएको छ। र उहाँ इतिहासको विद्यार्थी भएको कारणले म्याङलुङ को उत्पत्ति, म्याङलुङ शब्दकै उत्पत्तिको सन्दर्भमा र योसँग सम्बन्धित नजिक सम्बन्धित अन्य सन्दर्भमा उहाँसँग चाहिँ छोटो कुराकानी गर्नको लागि उहाँ अहिले हामीसँग उपस्थित हुनुहुन्छ। नमस्कार लीला सर।
नमस्कार।
लामो समय शिक्षण पेसामा बिताउनु भयो र अहिले के गरे, कसरी बिताउँदै हुनुहुन्छ, अहिले के गर्दै हुनुहुन्छ, निवृत्त जीवन कसरी बिताउँदै हुनुहुन्छ?
अहिले उमेरले पनि निकै पाको भयो, धेरैजसो यसो हिँडडुल वरपर हिँडडुल गरेर नै समयहरू बिताइरहेको छु। बेला बखतमा घरमा फाल्टु समयहरूमा चाहिँ लेखहरू त्यस्तै पुराना पुराना जति पनि ऐतिहासिक लिम्बुवान र लिम्बुवानसँग सम्बन्धित जति विषयवस्तुहरू छन् ती विषयवस्तुहरूमा म अध्ययन लेखन गरेर दिनहरू बिताउने गरेको छु।
यहाँ आफै इतिहासको विद्यार्थी, इतिहासको शिक्षक त्यो भएको हुनाले इतिहाससँग सम्बन्धित खोज अनुसन्धान धेरै गर्नुभएको छ, त्यो हामीलाई जानकारी छ। मलाई पनि, म आफै पनि हजुरको विद्यार्थी नै थिएँ र हामीलाई त्यो बेला पनि भन्नुहुन्थ्यो यो म्याङलुङ शब्दको उत्पत्तिको बारेमा धेरै कुराहरू, किस्साहरू सुनाउनुहुन्थ्यो, मिथकहरू सुनाउनुहुन्थ्यो। र आज यही म्याङलुङ शब्दकै उत्पत्तिको सेरोफेरोमा म्याङलुङ शब्द आफैमा कसरी उत्पत्ति भयो यसबारेमा चाहिँ हामी जान्न चाहन्छौँ, म पनि जान्न चाहन्छु। यसबारेमा चाहिँ सविस्तार बताइदिनुहोस् न।
हाम्रा पुर्खाहरू सुरु सुरुमा पोक्लाबाङमा बस्ने गर्दथे। पोक्लाबाङ गढमा हाम्रा पुर्खाहरू बस्ने गर्नुहुन्थ्यो र सबैभन्दा पहिला पोक्लाबाङ गढबाट म्याङलुङ आएर बसोबास गर्ने हाम्रा पुर्खा मन्जित राई हुनुहुन्थ्यो। मन्जित राईको श्रीमतीको नाम सोदुङमा इतमुखी र अर्को नाम पनि थियो तेनोतिहाङमा। र पुर्खा पुर्खेनीहरू अहिलेको हालको नागदहमा ढाडफाँड गर्न खोरिया फाँड्न भनेर त्यहाँ जानुभएको थियो र खोरिया फाँड्ने क्रममा खोरिया फाँड्दै फाँड्दै जाँदा हाम्रो पुर्खेनीले अचानक जङ्गल बिचमा एउटा बिरालो देख्नुभयो र जङ्गल बिचमा कसरी यसरी बिरालो आइलाग्यो भन्ने मनमनमा सोच्दै फाँड्दै फाँड्दै जाँदा अचानक त्यो बिरालोमा हतियार प्रहार हुन पुग्यो र त्यो हतियार प्रहार हुन पुग्दा एक्कासी त्यो बिरालो चाहिँ शिलामा ढुङ्गामा परिणत हुन गयो र शिलामा परिणत मात्रै नभएर त्यो शिला ढुङ्गाबाट भलभल्ती खुनहरू बग्न थाल्यो। अनि त्यहाँ खेतालाहरू लगायत हाम्रो पुर्खा पुर्खेनीले चाहिँ यसरी यो अकस्मात शिलामा परिणत भएर भलभल्ती ढुङ्गा के अरे खुन बग्नुको मतलब यो देवी प्रकट भएछ र म्याङ भन्ने बिरालो नै एउटा मूर्ति शिलामा परिणत भएको हुनाले यसको नाम त म्याङलुङ पो भयो भनेर म्याङलुङ नामाकरण गरेर त्यो देवीलाई अहिले जहाँ नागदह पोखरी छ त्यहाँदेखि माथि एउटा थुम्की छ, त्यो थुम्कीमा एउटा चौतारा निर्माण गरेर चाहिँ त्यो चौतारामा ल्याएर सभक्तिका साथ स्थापना गर्नुभयो र धेरै वर्षसम्म त्यो देवी चाहिँ तल नागदह थुम्कीमै रहेको थियो। र एक दिन हाम्रै पुर्खा अहिले जो भगिमान ट्रस्ट भनेर भनेका छौँ, उहाँको नाममा भगिमान सिंह हाम्रो पुर्खाले र एक रात सपना पाउनुभएछ, मलाई बाटो हिँड्ने बटुवारीहरूले साह्रै बोर गरे, मलाई एकदम अछुतो बनाए, त्यसकारण मलाई माथि ल्याएर स्थापना गर्नु भन्ने सपना पाउनु भएछ। र सपना पाउनु भएपछि बिहानै उठेर सुब्बा भगिमान सिंह कान्छो हुनुहुन्थ्यो, जेठान सिंह हाम्रा पुर्खाहरू दुईवटा पुर्खा थिए। हाम्रो भूतपूर्व संसद सदस्य एमपी जेठान सिंहका नाति पनाति नात पनात सन्तान हुन्। र जेठान सिंह दाजुलाई भन्नुभएछ कि मैले यस्तो यस्तो सपना पाएँ, माथि ल्याउनु भन्ने, अब के गर्ने भन्ने दाजुसँग त्यो कुरा राख्दा दाजुले त यो त साक्षात एउटा सपना पाएछौ, अब यसलाई त माथि ल्याउनु भनेपछि माथि नै ल्याएर स्थापना गरौँ भन्ने सल्लाह भएर सारा राइती गाउँलेहरू जति थिए म्याङलुङमा बसोबास गरेका सम्पूर्ण जनता जनार्दन भेला भएर चाहिँ एउटा नयाँ काठको डोली काटेर डोलीमा अन्भाएर धुमधामसँग पञ्चै बाजागाजाका साथ ल्याएर हाल भएको ठाउँमा स्थापना गर्नुभयो। र सुरु सुरुमा त्यहाँ प्रत्येक साल चण्डी पूर्णिमाको दिन मेला लाग्ने गर्दथ्यो। र एक दिन मेला धुमधाम चण्डी पूर्णिमाको दिन मेला लागिरहेको बखत उहिलेको त मानिसहरू यो धनकुटामा पुल बनेको थिएन र यही सारा होलाङचुङ गोला, तप्पे गोला र किमाथाङ जस्ता दुर्गम दुर्गम ठाउँका मानिसहरू पनि यही म्याङलुङको बाटोबाटै गरेर तल अहिले जहाँ लम्बुघाट छ त्यहाँ लम्बुघाटमा ठुलो नाउ लाग्थ्यो, त्यही नाउबाट आउने जाने गर्दथे। एक दिन चण्डी पूर्णिमा धमाधम पूर्णिमाको दिन बजार मेला लागिरहेको बखत होलाङचुङतिरका 5-6 जना भरियाहरू, भोटे भरियाहरू नुन खेपेर अथवा लताकटा खेपेर यही म्याङलुङ बजारमा आइपुगे र मेला धुमधाम लागिरहेको देखेर चाहिँ उनीहरूले के सोचे भने अब हामीले मेला पनि हेरौँ, मेला लागिरहेको रहेछ, मेला पनि हेरौँ, त्यसको साथै खानासाना पनि पकाइ खाउँ भन्ने हिसाबले खाना पकाउन चुलढुङ्गाहरू बटुल्न थाले। चुलढुङ्गाहरूमा के अरे भात भान्सा बसाउने क्रम चाहिँ सुरु भयो। र एकजना भरियाले भोटेले चाहिँ के गरेछ भने त्यो जुन खुल्ला अवस्थामा थियो होला, त्यो कम्पाउन्डहरू थिएन र त्यही देवीको शिलालाई नै चुलढुङ्गा बनाएर चाहिँ भात भान्सा भात पकाउन थाल्दा उम्लिन उम्लिन लागेको बेला जुरुक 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 त्यो शिला चाहिँ हल्लिँदै त्यो बसाएको भान्सा चाहिँ घोप्टिने गर्दथ्यो। एवं प्रकारले फेरि दोहोऱ्याएर पकाउन सुरु गर्दा उही जुरुक जुरुक उठेर हल्लिएर त्यो पकाएको भाँडो घोप्टिने क्रम चाहिँ भइरह्यो। त्यसले गर्दा अन्तमा त साथीहरूले पकाएर खाएर पनि हिँड्न आँटेको अवस्थामा पनि उसले त्यो भात पकाउन सकेन, सफल भएन। र उनले भोकको झोकमा पनि रिसको झोकमा पनि आफ्नो साथीहरूले छाडेर हिँड्ने बेला अवस्था भइसक्यो। उनले आफूसँग जे भएको हतियार हो त्यो हतियारले जोरसँग प्रहार गर्दा त्यही ढुङ्गाबाट 81 बल्ती फेरि खुनहरू बग्न थाल्यो। बडो आश्चर्य मान्यो, आज के भयो, मलाई के भयो, किन यस्तो घटना घट्यो भनेर बडो आश्चर्य मान्दै उनी पनि भोकै साथीहरूलाई पछ्याउँदै पछ्याउँदै जाँदा हाल यो पुतली बजार भन्छ, त्यहाँ एउटा ठुलो हामीलाई पनि थाहा पाउँथ्यो, एउटा ठुलो विशाल चिलाउनेको रुख थियो। त्यो रुखको फेदमा पुग्दा नपुग्दा एउटा बिरालोले पछ्याउन थाल्यो। पछ्याउँदै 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 जाँदा अहिले जहाँ बाकोरे ढुङ्गा भन्ने छ त्यही ठाउँमा पुग्दा एक्कासी त्यो बिरालो त विशाल सिंहको रूप धारण गर्यो र धारण गरेर मात्र धारण गरेन, त्यो त्यो सिंहले उनलाई टोक्यो, चिथोर चोथार गर्यो र मार्यो। मारेपछि अझै पनि रिस साम्य नभएर त्यहीँ भएको ढुङ्गामा नङ्ग्र्यायो। त्यो जुन अहिले पनि नङ्ग्र्याएको ढुङ्गा छँदैछ, बाकुरे ढुङ्गा नामले प्रख्यात छ। र यसरी चाहिँ अब यहाँ ल्याउँदा त म्याङ बिरालो लुम्बो म्याङलुङ देवी नामले यहाँ नामाकरण गरियो। पर जब त्यसरी घटना घटिसकेपछि त्यही म्याङलुङ देवीले सिंहको रूप धारण गरेपछि सिंहवाहिनी सिंहदेवी भनेर पनि त्यस उपरान्त सम्बोधन गर्न थालियो। यसरी चाहिँ म्याङलुङ देवीको प्रकट भएको हो।
पछि त्यो जहाँ नागदह नजिकै मासतिरपट्टि सुरुमा म्याङलुङको स्थापना गरियो, त्यसलाई भगिमान सिंह दाजुभाइ लगायत सबै मिलेर यहाँ हाल वर्तमान रहेको सिंहवाहिनीको मन्दिर, हामी सिंहवाहिनी भगवतीको मन्दिर या म्याङलुङ मन्दिर भन्छौँ, त्यहाँ ल्याइयो। त्यस पछाडि सिंहवाहिनी अहिले यो शब्दको कुरो हुन त बिचमा ल्याउनु भयो तपाईँले, सिंहको रूप धारण गरेपछि भनेपछि अहिले हामीले त्यो म्याङलुङ देवी उही नै सिंहवाहिनी भगवती अहिले यहाँ देखिएको मन्दिर हो भनेर बुझ्दा हुन्छ।
बुझ्दा हुन्छ।
त्यसैलाई मानियो।
म्याङलुङ सिंहवाहिनी, म्याङलुङ देवी सिंहवाहिनी, त्यसैको रूपान्तरण सिंहवाहिनी।
ऐतिहासिक कुराहरूको जानकारी दिनुभयो आदरणीय लीला सर, लीला दाई, धेरै धेरै धन्यवाद।
हवस् त, धन्यवाद, धन्यवादको लागि धन्यवाद।